नमस्कार, शुभ प्रभात, स्वागत छ सबैजनालाई लतबाको सेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुन्छ। सो समयमा भने आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबर, share market, club house discussion लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र लाइभ, रेकर्डेड लाइभ पनि प्रसारण गर्नुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा पनि सेभ भएर बस्छ रिप्लेको रूपमा, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। कार्यक्रमको दुई प्रहर रहनेछन्। पहिलो प्रहरको रूपमा आजको दिन राशिफल पञ्चाङ्ग रहनेछन् भने दोस्रो प्रहरको रूपमा विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका विभिन्न समाचारहरू हामीसँग रहनेछन्। पहिलो प्रहर विप्लवजीले अगाडि बढाउनुहुनेछ भने दोस्रो प्रहरतिर म आफै उपस्थित हुनेछु। कार्यक्रमको अन्तिमतिर हामीले पस्कनेछौँ राष्ट्र ब्याङ्कको डेटा पछिल्लो अवस्था के छ, त्यसपछि गएर अर्जुन पराजुलीको कविता र यहाँहरूले लेखिएका च्याट बक्समा भएका समाचार केही र केही यहाँहरूका च्याट बक्सहरू पनि लिँदैछु भन्दै सधैँ जस्तै सुरु गरौँ सेयर अर्थ र राजनीतिक समाचार।
नमस्कार, नमस्कार सबैमा नमस्कार। यो हप्ताको आज अन्तिम दिन, सेयर कारोबार भने छैन। अब एकैचोटि फेरि आइतबारदेखि हाम्रो सेयर कारोबार सुरु हुन्छ। लागौँ आजको पञ्चाङ्गतिर। आज मिति 2081 साल भदौको 7 गते शुक्रबार, तदनुसार अगस्त 23 2024 भदौ कृष्ण चतुर्थी। आज सूर्योदय बिहान 5:38:36 भयो भने सूर्यास्त साँझ 6:33:39 हुनेछ। आजको दिन 12 घण्टा 55 मिनटको रहनेछ। आज नक्षत्र रेवती परेको छ, करण बालव प्रयोग शूल परेको छ। चन्द्रमा आज बेलुका राति 9:20 उदाउनेछन् भने चन्द्रमा भोलि बिहान 9:15:07 अस्ताउनेछन्। चन्द्रमा आज मीन राशिमा विचरण गरेको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय भनेको 8:52:21 देखि 10:29:24 रहेको छ। त्यस्तै कालबार बेलाको समय 10:29:14 देखि 12:06:07 रहेको छ। आज कुनै पनि विशेष दिन, चाड, पर्व, दिवस केही नपरेको यहाँहरूलाई जानकारी गराउँदछु। अब म लाग्दछु समाचारका केही शीर्षकहरू। नेप्सेमा सामान्य वृद्धि, 19 अर्बको कारोबार भनेर हिजोको नेप्सेको कारोबारलाई लिएर समाचार लेखिएको रहेछ। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ऋणलाई अनुदानमा परिणत गर्न चिनिया पक्षलाई आग्रह भनेर भिखमगा काम पनि गरिएको रहेछ। गर्छ कि गर्दैन अब हेरौँ, गरिदिएदेखि राम्रो। टिकटक माथिको प्रतिबन्ध खुल्ला गर्ने सरकारको निर्णय भनेको रहेछ। यो मेरो लागि चाहिँ बन्दै गरेको ठिक थियो, किन खोल्न आँटेको हो? अनावश्यक टिकटक चलाएर नेट स्लो गरिएर हामी जस्ता नेटै चलाएर खाने मान्छेहरूलाई चाहिँ यसले घाटा भइरहेछ अनि हाम्रो देशको पनि यो पैसो चाहिँ बढी जान्छ अरे भन्ने कुरो कता कता सुनिएको हो। खासै काम छ जस्तो मलाई चाहिँ लाग्दैन। सेयर बजार बिचौलियाको हातमा छ यो नारायणी शर्मा भनेर सांसद हुन् कि क्या हो पनि, रोस्टमको फोटोसहित अगाडि माइक राखेर बोलेको एउटा फोटो आएको छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको संस्थापक सेयर सर्वसाधारणलाई बिक्रीमा भनेको छ। यो के अक्सन सेयरको कुराहरू होला, यस सम्बन्धी विस्तृत जानकारी राजु सरले दिन सक्नुहुनेछ। नेसनल लाइफको साधारण सभा आज 10.74% लाभांश पारित गरिँदै भनेर अर्को समाचार पनि आएको रहेछ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 1,39,000 किता सेयर बिक्रीमा भनेर त्यही समाचारलाई फेरि अर्को पनि मिडिया पोर्टलले लेखेको रहेछ। सनराइज फर्स्ट म्युचुअल फन्डको मूल्य समायोजन, अब यी म्युचुअल फन्डहरूले बोनस दिएर समायोजन हुने क्रम सुरु भएछ। बाढीले कञ्चनपुरमा 1.5 अर्बको क्षति भनेर यो कहिलेदेखिको बाढी हो, असारको तेस्रो सातादेखिको बाढीको कुराहरूलाई लिएर आएको रहेछ। आइपिओ निष्कासन तयारीमा रहेको श्री डिस्टिलरीको आम्दानी 8 करोडबाट 18 करोड भन्ने एउटा अर्को पनि न्युज रहेछ। त्यस्तै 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 छ न्युजहरू। धेरैवटा समाचारले चाहिँ टिकटक प्रतिबन्ध हटाउने सरकारको निर्णय, प्रचण्डको निरङ्कुश कदम ओलीले सच्याए भनेर हालेको रहेछ। भन्नलाई त जे भनिदिनु भइगयो। सामान्य अङ्कले बढ्यो नेप्से, 19 अर्बको सेयर किनबेच भनेर अर्को समाचार पनि रहेछ। देशभर मनसुनी वायुको प्रभाव कायमै, आज र भोलि कुन कुन प्रदेशमा छ वर्षाको सम्भावना भनेर यो वातावरण के अरे मौसम सम्बन्धी समाचारलाई पनि हेडलाइन बनाएर लेखिएको रहेछ। भन्दै भन्दै म अब समाचारका शीर्षकहरूलाई यहीँ थाती राख्दै म लाग्छु आजको राशिफलतर्फ। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि, तपाईँका लागि यो अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसाको खर्च हुन सक्छ भनेर मेष राशिको राशिफल रहेछ। आज बजार बन्द भएकाले मैले सेयर राशिफल पढिनँ। वृष राशि, व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ, सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला, स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। मिथुन राशि, कार्य सिद्धि होला, मान सम्मान वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईँको कार्यको तारिफ हुन सक्छ। कर्कट राशि, चन्द्रमा प्रकाशमान भएर तपाईँको नवम भावमा गोचरमा छ। तपाईँको लामो दूरीको यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईँको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाको लागि उत्तम समय रहेको छ। सिंह राशि, स्वास्थ्यको ख्याल राख्नुहोला, मन अशान्त रहनेछ, कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहनेछ, सतर्क भएर काम गर्नुहोला। कन्या राशि, धन लाभ प्राप्त हुन सक्छ, व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला, दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ, सुखद यात्रा पनि हुन सक्ला, स्वास्थ्यले साथ देला। तुला राशि, मन प्रसन्न रहला, धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा भने वृद्धि हुन सक्छ। वृश्चिक राशि, पढाइमा तथा प्रेममा सफलता, मन प्रसन्न रहला, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त हुनेछ। धनु राशि, तपाईँको मन अशान्त तथा निराश रहन सक्छ, पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला, यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। विवाद र झगडा त यो अवधि होइन, कहिल्यै पनि नगरेको राम्रो होला। मकर राशि, सुख र धनको प्राप्ति हुनेछ, नयाँ वस्त्र प्राप्त हुन सक्छ, आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला, स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ, पराक्रममा वृद्धि होला। तपाईँको समय उत्तम सिद्ध हुनेछ, छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। कुम्भ राशि, तपाईँको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईँको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ, उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला, आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त हुनेछ। मीन राशि अन्तिम राशि रहेको छ। गोचरमा चन्द्रमा तपाईँको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईँको आएकोले सुख दुःख, सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। भन्दै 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 मैले यो पञ्चाङ्ग र राशिफल सेक्सनलाई यहीँ अन्त्य गर्दछु। यहाँहरू सबैलाई सुनिदिनु भएकोमा धन्यवाद भन्दै अब भोलि छुट्टी, फेरि हामी आइतबार भेटघाट गरौँला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई लदरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। विप्लवजीले आजको दिन राशिफल पञ्चाङ्ग लगायतको आजको कार्यक्रमको पहिलो प्रहर सक्नुभयो। मसँग विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छन्। सधैँ जस्तै अनलाइन खबर केही खबरहरूबाट सुरु गरौँ। हुलाकी सडकले मकवानपुरका मणिकापुरका बस्तीमा डुबान, पानी सुक्ने प्रतीक्षामा सडकमै बास भन्ने शीर्षकको यो मध्य पहाडी लोकमार्गको कुरा छ। यो खबर हो धनगढी कैलालीबाट। कैलालीको केलारी गाउँपालिका 3 को सुर्मी नालाका महालु डगौरा बुधबार राति गहिरो निद्रामा थिए। बिहिबार बाहिर झमझम पानी परिरहेकोले मौसम पनि शीतल थियो। त्यसैले पनि होला डगौरा अरू दिनभन्दा चाँडो निदाइसकेका थिए। तर डगौराले राति करिब 12 बजेपछि मात्र घरभित्र पानी पसेको कुरा थाहा पाए। हतार हतारमा उठेर घरभित्रको सके जतिको अन्नपात बाहिर निकाले। कति त भिजिसकेको थियो। सडकमा राखिएका ट्र्याक्टरमा अन्नपात निकालेर तिरपालले छोपेर राखेपछि थोरै भए पनि जोगिएको छ। सुर्मी नालाबाट आएको बाढीका कारण घरको आधा भाग जति भत्किएको छ। तर डगौरा दम्पति भने कति बेला घरभित्रको पानी सुक्ला र उबानो लगाउला भन्ने प्रतीक्षामा सडकमै छन्। बिहिबार दिउँसो छोरीले आफ्नो घरबाट ल्याइदिएको भात सडकमै खाइरहेका अवस्थामा भेटिएका डगौरा बुढाबुढी बाढीका कारण बिचल्लीमा परेको सुनाउँछन्। साँझदेखि पानी त परिरहेको थियो, तर राति 12 बजेपछि बाढी बस्तीमा पस्यो। घरमा भएको अन्नपात सबै बगायो। बुढाबुढी दुवैजना लागेर थोरै थोरै धन्न जोगाउन सक्यौँ। डगौराले भन्छन्, अहिले सडकमै बसिरहेका छौँ। छोरीले आफ्नो घरबाट खाना पठाइदिएकी छिन् र खाना पाइरहेका छौँ। डगौराले अहिलेसम्म कुनै पनि निकायले राहत र अन्य सामग्री सहयोग नगरेको गुनासो समेत गरेका छन् भनेर त्यो सडकमै बसेर खाना खाँदै गरेको फोटो र घरमा बाढीले बगाएर लिएर गएको अन्नपात सहितको फोटोसहित यो कान्तिपुरले यो अनलाइन खबरले लेखेको छ आजको पहिलो सामग्रीको रूपमा। प्रतिबन्ध हटाउँदा टिकटकसँग सरकारले के के राख्यो शर्त भन्ने अर्को पनि खबर छ। सरकारले सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। मन्त्रीपरिषदको बिहिबार बसेको बैठकले केही शर्तहरू राखेर टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेको हो। यो नीतिगत निर्णय कार्यान्वयनका लागि टिकटकले सूचना प्रविधि तथा सञ्चार मन्त्रालयसँग सम्झौता गर्नुपर्नेछ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने नीतिगत रूपमा खुल्यो यो हाम्रो शर्त पुरा गर्नु। दफा 6 अनुसार पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्छ। छलफलमा टिकटकका प्रतिनिधिहरू नेपालमा सूचीकरण हुन र पोइन्ट अफ कन्ट्याक्ट थप 4 शर्त सरकारले राखेको छ। पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने, डिजिटल सुरक्षा र साक्षरताका लागि सघाउनु पर्ने र सार्वजनिक शिक्षालाई गुणस्तरीय र सूचना प्रविधिमा आधारित बनाउन सहयोग गर्नुपर्ने सरकारको शर्त छ। यस्तै टिकटकमा नेपाली र नेपालीका मातृभाषाहरू फिल्टरिङ तथा मोडरेसन सुनिश्चितता गर्नुपर्छ। सञ्चारमा परिस्थिति कुनै पनि नआउने गरी फिल्टरिङ हुनुपर्छ। गाली गलौजका साथै सामाजिक दुर्भावना फैलाउने, सामाजिक अपराध फैलाउने भाषा प्रयोग गर्न नहुने सरकारले बताएको छ। मन्त्री गुरुङले भन्छन्, यो अरू सञ्जालको हकमा पनि लागू हुन्छ भनेर केही शर्त तोकेर हिजो टिकटक खुलेको रहेछ। अब हामीले हिजो बेलुकैदेखि घुमाउन थाल्यौँ, कहाँ घुमधुम खबर प्रक्रिया धेरै बाँकी रहेछ। प्रधानमन्त्रीसँग बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 2.5 घण्टा प्रतिनिधि सभाको रोस्टरमा उभिएर सांसदहरूका प्रश्न सुने, उत्तर पनि दिए। 13 जना प्रश्नकर्ता सांसदहरूमध्ये अनुपस्थित भएका राप्रपाका सांसद ध्रुवबहादुर प्रधान बाहेक 12 जनाले प्रश्न गरे। प्रत्येक प्रश्नको एक एक गरी जवाफ दिएका ओलीले अन्तमा भने कार्यक्रममाथि नै प्रश्न उठाए। प्रश्न गर्नेले प्रश्न जस्तो नगरेको र जवाफ जस्तो जवाफै दिन नपाएको प्रधानमन्त्रीको गुनासो थियो। यत्रो समय प्रश्नोत्तर, आधा समय प्रश्नकर्ताको, आधा समय जवाफकर्ताको, कतिवटाको त प्रश्नै छैन। म आग्रह गर्न चाहन्छु, प्रश्न प्रश्न नै गरौँ र जवाफ जवाफमै रूपमा दिन पाइयोस्, प्रधानमन्त्री ओलीले भन्छन्। संविधान त प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्छ, तर अप्ठ्यारो परेका बेला संसद छल्ने प्रवृत्ति देखिएपछि पछिल्लो पटक प्रतिनिधि सभा नियमावलीमै हरेक महिना प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम गर्ने कार्यक्रम राखिएको छ। 30 असारमा प्रधानमन्त्री भएका ओली बिहिबार दोस्रो पटक प्रश्न उत्तरमा सहभागी भएका हुन्। पहिलो प्रश्नकर्ता नेपाली काङ्ग्रेसका सांसद नारायण खड्का थिए, तर उनले भ्रष्टाचारदेखि आफ्नो निर्वाचन क्षेत्रसम्मको मुद्दासम्म जोडेर 9 मिनट 30 सेकेन्ड लामो लिखित प्रश्न राखेपछि प्रधानमन्त्री ओली अलमलमा परेका थिए। यसै नै लेखेछन् त्यहीँ प्रश्नमै, यसै लेखेपछि ठ्याक्कै क्लब हाउसमा पारा त्यही आएको छ हिजो आज, प्रश्न लामो उत्तर छोटो, यस्तो हुन्छ तरिका, त्यहाँ पनि सिक्नुपर्ने भएछ भन्दै लागौँ अर्को खबरतर्फ। सर्वोच्चले प्रहरीलाई सम्झायो, नियमावलीका भरमा 30 वर्षे लागू गर्नु मिल्दैन भन्ने कुरा रहेछ। सर्वोच्च अदालतले 30 वर्ष सेवावधिका आधारमा 16 भदौमा अवकाश हुन लागेका प्रहरी अधिकारीहरूलाई तत्काल अवकाश नदिन अन्तरिम आदेश दिएको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जीवन कुमार श्रेष्ठ सहित 21 प्रहरी अधिकृतले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले उनीहरूलाई 16 भदौमा अवकाश हुने भनी गरिएको पत्राचार कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। निवेदक र निवेदक जस्तै अवस्थामा रहेका प्रहरी कर्मचारीहरूलाई 2081 5/16 मा प्रहरी नियमावलीको नियम 127 घ बमोजिम 30 वर्ष अवधिको आधारमा सेवाबाट अवकाश हुन भनी दिएका पत्राचारहरू हाललाई कार्यान्वयन नगर्नु नगराउनु सर्वोच्चको अन्तरिम आदेशमा उल्लेख छ। सर्वोच्चको यो आदेशसँगै रिट निवेदक 21 जना साथै 16 भदौमा अवकाशमा जान लागेका नेपाल प्रहरीका 90 र सशस्त्र प्रहरी बलका 18 जना अधिकृतको सेवावधि लम्बिने भएको छ भनेर यो खबरमा लेखियो। पहिलो दुई प्याराग्राफ मैले पढेर सुनाएँ। अर्थतन्त्र चलायमान बनाउन क्रियाशील छौँ, यसको एउटा अंश सेयर बजार पनि हो भनेर अर्थमन्त्रीले भन्नुभएको रहेछ। सेयर बजारमा अवाञ्छित क्रियाकलापले स्थान पाउनु हुँदैन। कर्नरिङ, इन्साइडर ट्रेडिङ, सामाजिक सञ्जालमा फेक ग्रुपबाट हुने मिसलिडिङ निरुत्साहित गर्नुपर्छ, विष्णुप्रसाद पौडेल उपप्रधान तथा अर्थमन्त्री भनेर भनिएको छ। विष्णु पौडेल अर्थमन्त्री नियुक्त भएपछि नेपालको सेयर बजारमा बुल सुरु भएको छ।
तर अर्थतन्त्रका अन्य क्षेत्रमा भने यस किसिमको उत्साह देखिएको छैन। नयाँ सरकार फेरिएसँगै जनतामा रहेको निराशा चिर्ने घोषणा प्रधानमन्त्री र अर्थमन्त्री दुवैले गरेका थिए, तर सरकारबाट पाउने सेवामा पनि खासै सुधार देखिएको छैन। यही सन्दर्भमा उपप्रधान तथा अर्थमन्त्री पौडेलसँग अनलाइन खबरका जनार्दन बराल र अच्युत पुरीले सोधेका छन्, तपाईँ सेयर बजारको बुलमा रमाएर अन्य क्षेत्रको सुधारतिर लाग्नु भएन भन्ने आरोप छ नि भन्ने प्रश्नमा उहाँले के भन्नुहुन्छ भने सेयर बजार एउटा सकारात्मक लक्षण देखिएको छ। त्यसका पछाडि मुख्य रूपले दुईवटा कारण देख्छु। एउटा तुलनात्मक रूपले बलियो सरकार बनेको छ, प्रधानमन्त्रीज्यू बलियो नेताको रूपमा हुनुहुन्छ, त्यहाँ उहाँको दह्रो नेतृत्व प्राप्त भएको छ। यो सरकारले अब देशका आर्थिक क्षेत्रका समस्या समाधान गर्न सक्छ भन्ने आम मानिसमा विश्वास छ। सेयर बजारको वृद्धि सरकारप्रतिको विश्वास र भरोसाको रूपमा लिन्छु। सँगै अर्थतन्त्र चलायमान बनाउन हामीले पछिल्ला दिनमा जे जस्ता प्रयासहरू गरेका छौँ त्यसप्रति पनि आम लगानीकर्तामा सकारात्मक प्रभाव परेको मैले महसुस गरेको छु भनेर अर्थमन्त्रीले पहिलो प्रश्नमा दिनुभएको थियो। अलि धेरै लामो छ, धेरै प्रश्नहरूको यसमा हाँसी हाँसी जवाफ दिएका फोटोहरू पनि आएको छ, यहाँले हेर्न सक्नुहुन्छ। सबै अर्थवार्ता पढेर साध्य पनि हुँदैन, जानकारी दिने काम हो भन्दै लाग्छु अर्को खबरतर्फ। राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाने प्रधानमन्त्रीको तयारी भन्ने शीर्षकको समाचार छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र सङ्घीय महासभाका लागि अमेरिकाको न्युयोर्क जाने तयारी भएको छ। राष्ट्रसङ्घको महासभा सेप्टेम्बर 10 देखि 28 अर्थात् 25 भदौदेखि 12 असोजसम्म न्युयोर्कमा हुनेछ। यस अन्तर्गत समिट अफ the future 22-23 September 6 देखि 7 असोजमा हुने तय भएको छ। प्रधानमन्त्री कार्यालयको स्रोतका अनुसार समिट अफ the फ्युचरमा सम्बोधन गर्ने गरी प्रधानमन्त्री ओलीको न्युयोर्क भ्रमणको तयारी चलिरहेको छ। कहिले जाने, को को जाने भन्ने गृह कार्य परराष्ट्र मन्त्रालयले गरिरहेको छ, स्रोत भन्छ। तर महासभामा भाग लिन प्रधानमन्त्री जाने चाहिँ पक्का भएको छ भनेर भनिएको छ। सर्भरबाट खुल्यो जीबीको 10 वर्षे सहकारी अपचलन, रविको नाममा 2 करोड भनेर भगवानको नाममा 2 करोड परेछ हेर्नुहोस्। सहकारी ठगी प्रकरणमा जोडिएर फरार गीतेन्द्र बाबु जीबी राईले 10 वर्षभन्दा अघिदेखि सहकारीको रकम अपचलन गरेको भेटिएको छ। यसअघि 2076 सालदेखि भएको सहकारी ठगी प्रकरणको विवरण मात्र फेला परेको प्रहरी 4वटा सर्भर बरामद गरेपछि भने 4 वर्ष अर्थात् 2072 सालदेखिको ठगी विवरण पत्ता लगाएको हो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अनुसन्धान गर्दा सुरुवाती क्रममा 2076 सालको मात्रै विवरण भेटिएको थियो। सूर्यदर्शनको वित्तीय विवरण लगायतका अनुसन्धानका क्रममा सहकारीमा जडित कम्प्युटर सफ्टवेयरमा 2076 सालदेखिको विवरण भेटिएको थियो। जसअनुसार 2076 सालदेखिको विवरण केलाउँदा 1 अर्ब 35 करोड 53 लाख 54 हजार 879 रुपियाँ ठगिएको विवरण भेटिएको थियो। तर काठमाडौँको शङ्खमूलमा 4वटा सर्भर बरामद गरेपछि 2072 सालदेखिको ठगीको विवरण पत्ता लागेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक एसपी मोहन कुमार थापा बताउनुहुन्छ। सर्भर बरामद भएपछि थप 15 करोडको ठगी पत्ता लागेको विवरण छ। अहिले ती सर्भरसहित अनुसन्धानका कागजात जिल्ला प्रहरी कार्यालय कास्कीले प्रहरी प्रधान कार्यालय नक्साल पठाइसकेको छ। सहकारी ठगी प्रकरणबारे छानबिन गर्न संसदीय समिति गठन भएपछि प्रहरी प्रधान कार्यालय कास्कीले प्रहरीसँग कागजात मागेको थियो। ती कागजात सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले समेत अध्ययन गरिसकेको छ। जसअनुसार सर्भर बरामद गरिएपछि ठगीको बिगो बढेर 1 अर्ब 50 करोड 90 लाख 30 हजार 503 रुपियाँ पुगेको भेटिएको छ। सर्भर बरामद हुनुभन्दा पहिलाको वित्तीय विवरण गोलमटोल रूपमा आएको देखिन्छ। तर सर्भर बरामद भएपछि सहकारीबाट के कति रकम के कुन माध्यमबाट बाहिरियो र यसको जिम्मेवार को हुनुपर्छ भन्नेसम्म खुलेको देखिन्छ। समितिका एक सदस्यले अनलाइन खबरसँग भन्छन्, जसका कारण बिगोको हकमा मागदाबी लिन सहज देखिन्छ। प्रहरीका अनुसार यी सबै सर्भर पहिले सम्बन्धित सहकारी कार्यालयमै थिए, तर प्रहरीले सहकारी विरुद्ध अनुसन्धान अघि बढाएपछि बरामद हुने डरले पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी छविलाल जोशीको घरमा लगेर लुकाएको खुलेको थियो। सहकारीको सम्पूर्ण कारोबार भएको सर्भर नै फाल्दा वा डिस्पोज गर्दा कर्जा दिएको तथा उठ्न बाँकी रकमको कारोबार समेत नष्ट हुने र रकम उठाउन नसकिने भएपछि उक्त सर्भर डिस्पोज नगरी लुकाइएको खुलेको थियो। कुनै समय सहकारी ठगीका मुख्य नायिका जीविका साझेदार थिए पूर्व डीआईजी जोशी। उनीहरू दुवैको साझेदारीमा ग्यालेक्सी 4K television समेत सञ्चालनमा आएको थियो। उनै जोशीको घरमा रहेको नेचर हबको कार्यालयमा सहकारीको सर्भर लुकाइएको थियो। संसदीय छानबिन समितिले जोशीसँग समेत सोधपुछ गर्ने तयारी गरेको छ भनेर भनिएको छ। सर्भरबाट 6 सहकारीको ठगी खुल्यो पनि भनिएको छ। यहाँ बहुमानको कथा म खोज्दैछु। जेलमा रहेका व्यक्तिमाथि थप अनुसन्धान गर्दा खुल्यो सर्भरको रहस्य भनिएको छ। पूर्व सचिव पक्राउ, 13 जना अझै छन् फरार भन्ने पनि खबरहरू थप लेखिएको छ। रवि र छविलाई सहकारी छानबिन समितिले बोलायो सोधपुछमा भन्ने कुराहरू छन्, तर 2 करोड कहाँनिर छ मैले फ्याट्टै भेटिनँ। समाचारको शीर्षकमा रविको नाममा 2 करोड भनेर पनि लेखिएको छ। अहिले हतार हतार खोज्दाखेरि सायद नभेटिएको पनि हुनसक्छ भन्दै लाग्छ। अब अर्को खबरतर्फ, चक्रपथको दोस्रो सडक खण्ड विस्तार गर्न चीनसँग सम्झौता भएको रहेछ। सरकारले चक्रपथको कलङ्की बाह्रजंगल सडक खण्डको 8.2 किलोमिटर विस्तार गर्न चीनसँग सम्झौता गरेको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा दुई देशबीच सम्झौता हस्ताक्षर गरिएको हो। नेपालको तर्फबाट अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र चीनको तर्फबाट चीन अन्तर्राष्ट्रिय विकास सहयोग निकायका उपाध्यक्ष याङ वेइहुनले हस्ताक्षर गरेका छन्। चक्रपथको दोस्रो सडक खण्डको विस्तृत सम्भाव्यता अध्ययन DPR तयार गरी निर्माण गर्न चिनिया पक्षसँग सम्झौता भएको अर्थ मन्त्रालयका सहसचिव तथा अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख धनीराम शर्माले बताउँछन् भनेर भनिएको छ यो खबरमा। हेर्नुहोस्, पढ्दा पनि गाह्रो, आफू आएर माथि पढ्यो हुन्थ्यो नि जिन्दगीमा, गर्दैनन्। समाचार पढ्दा नि गाली गर्छन्, ख्याल मलाई पनि मोह भङ्ग हुन्छ है, ख्याल गरौँ है साथी, ख्याल गरौँ। प्रधानमन्त्रीको स्पष्टीकरण, विद्युतको बक्यौता उठाउँछौँ तर उद्योग चलाएर भन्ने कुरा हिजो संसदमा भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत महसुलको बक्यौता उठाउने बताएका छन्। आफ्नो नेतृत्वको सरकारले उद्योगको लाइन काटेर बक्यौता उठाउने बाटो मात्र गलत भएको बताएको उनको भनाइ छ। प्रतिनिधि सभाकोमा भएको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले उद्योगहरूले उपभोग गरेको विद्युतको महसुल तिर्नै पर्ने बताउँछन्। महसुल नतिरेकै कारण विद्युत काट्दा व्यापार व्यवसायमा असर पर्ने हुनाले मात्र सरकारले जिम्मेवारीपूर्वक लाइन जोड्न सुझाएको बताउँछन्। सरकारले महसुल मिना गर्न लागेको भन्ने झुटो प्रचार भएको भन्दै बक्यौता उठाउँछौँ तर उद्योग चलाएर उठाउने हो। उद्योग नै बन्द हुँदा बक्यौता उठ्ने आधार पनि बन्द हुने र मजदुरको रोजगारी गुम्ने हुनाले उद्योग चलाउने र बक्यौता पनि उठाउने बाटो लिएको प्रधानमन्त्रीको भनाइ छ। उद्योग बन्द भएपछि उत्पादन पनि घट्छ, व्यापार घाटा बढ्छ, बक्यौता उठाउन त उद्योग चलाउनै पर्छ उनले अगाडि भन्छन् भनेर नेपाली यो अनलाइन खबरले लेखेको छ। टप 10 ब्रोकर कम्पनीले कति गरे किनबेच भनिएको छ, जसमा ब्रोकर हाउस अगाडि डिस्प्ले अगाडि बसेर लगानीकर्ता हेरेर बिलखबन्दमा परेको फोटो छ, जसमा धेरै जसो लगानीकर्ताको तालुमा आलु मात्रै फलेको छ, कपाल चाहिँ रहेनछ। हेर्नुहोस्, बिहिबार कुल 19 अर्ब 16 करोडको कारोबार धितोपत्र कारोबार भएको छ। यो कारोबार रकममा टप 10 ब्रोकर कम्पनीको हिस्सा 36% छ। बिहिबार टप 10 ब्रोकर कम्पनी मार्फत कुल 7 अर्ब 1 करोडको सेयर खरिद हुँदा 6 अर्ब 84 करोडको बिक्री भएको छ। यस दिन टप 10 ब्रोकर कम्पनी मध्ये 5वटाले खरिद बढी बढाएका छन् भने 5वटाले बिक्री बढी बढाएका छन्, जसमा अङ्क हेरौँ। नासा 58ले 122को खरिदमा 147 करोडको बिक्री छ, करोडको डाटा हो। नासाबाट अलिकति बिक्री बढी देखिएको छ। इम्पेरियल 45 हेऱ्यो भने 96को खरिदमा 76को बिक्री छ। यो 45 त के छ कुनै कहाँबाट पैसा लिएर आएको छ, किनेको किनै छ। हेर्नुहोस्, भिजन 34 हेऱ्यो भने 73को खरिदमा 73को बिक्री छ, बराबर जस्तै देखिएको छ। अनलाइन 49को हेऱ्यो भने 67को खरिदमा 67कै बिक्री छ, बराबर जस्तै छ। शनि 42 हेऱ्यो भने 65को खरिदमा 66को बिक्री छ, उस्तै उस्तै देखिन्छ। आर्यतारा 57 हेर्दा 59को खरिदमा 66को बिक्री छ, अलिकति बिक्री बढी देखियो। 17 नम्बर प्रो ट्रेडर हेऱ्यो भने 53को खरिदमा झन्डै 57को बिक्री छ, अलिकति बिक्री बढी देखियो। डाइनामिक 44 हेर्दा 56को खरिदमा 54को बिक्री छ। दिप्सिका 38बाट हेऱ्यो भने 57को खरिदमा 49को बिक्री छ, अलिकति बिक्री बढी देखियो 38बाट पनि। सिप्रबी 22 नम्बर हेऱ्यो भने 52को खरिदमा 29को मात्रै बिक्री छ, भनेको सिप्रबी 22बाट खरिद बढी देखिएको छ। भन्दै यो मैले करोडको डाटा पढेँ, 122 95 भन्नुभयो के हो भन्नु होला, यो करोडको डाटा हो भन्दै आजका लागि अनलाइन खबरलाई बिट मारियो। अब विशालाको खबरतिर लागौँ। विशालाको आजको पहिलो खबर छ, सांसदले सेयरको मूल्य तोक्नु गलत हो, हरि ढकाल भन्छन्। नेप्सेको वास्तविक बजार पुँजीकरण 17 खर्ब मात्रै भन्ने शीर्षकमा हरि ढकालको त्यो चुनावको बेलामा दुईटा औँला पारेर देखाएर गाडीको झ्यालमा चढेर हिँड्दै गरेको खलासी पाराले हिँडेको फोटोसहितको यो फोटो समाचार अगाडि बढ्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सांसदहरूले सेयरको मूल्य तोक्नु उचित नभएको बताउँछन्। आफ्नो आधिकारिक फेसबुक मार्फत ढकालले पुँजी बजारको वर्तमान अवस्थाबारे टिप्पणी गर्दै यस्तो धारणा राखेका हुन्। हामी सांसदहरूले सेयर बजारका कम्पनीको सेयर मूल्य तोक्ने, असल र खराब कम्पनी छुट्याउने, बजारका लगानीकर्ताको नाम तोकेर टिप्पणी गर्ने र बजारलाई प्रभावित गर्ने गरी अभिव्यक्ति दिने काम गर्नु बिल्कुलै उचित होइन, उनीले लेखेका छन्। हामीले ऐन नियम बनाउने र जसको कार्यान्वयनबारे सरकार मात्र राख्ने हो। केही सांसदबाट भएको अनुपयुक्त वक्तव्यबाजीप्रति खेद व्यक्त गर्न चाहन्छु, तर बजारमा भइरहेको सर्वसाधारणको लगानीलाई जोखिममा पार्ने गैर कानुनी गतिविधिहरू नियन्त्रण गर्न सरकार र नियमकारी निकाय पनि उत्तिकै चनाखो हुनुपर्नेमा जोड दिन्छु।
यस्तै सांसद हरि ढकालले बजारको पुँजीकरण देशको जीडीपीलाई लिएर भइरहेको टीका टिप्पणी अप्रासङ्गिक भएको पनि दावी गर्छन्। सेयर बजारमा दैनिक कारोबार योग्य सेयरको मूल्यको आधारमा हिसाब गर्दा झन्डै 17 खर्ब मात्र बजार पुँजीकरण रहेको उनले बताउँछन्। बजारका राम्रा कम्पनीहरूको सेयरको मूल्य अझै धेरै सस्तो र आम सर्वसाधारण लगानीकर्ताले 5 वर्ष अगाडि किनेको मूल्यभन्दा धेरै कम्पनीको सेयर मूल्य तल रहेकोले अहिले आत्तिनै पर्ने अवस्था केही छैन भन्नेमा सरकारवालाको सबैको ध्यान आकर्षण गराउन चाहन्छु, ढकाल लेख्छन्। ढकालले सरकारले पुँजी बजारको सुधार र विस्तारका लागि धेरै काम गरेतर्फ सक्रियता नदेखाएकोले अपेक्षाकृत रूपमा बजारको स्थायित्व कायम हुन नसकेकोले तत्काल त्यतातिर ध्यान दिन आग्रह समेत गरेका छन्। लामो समयदेखि बोर्डको अध्यक्ष रिक्त हुँदा कैयौँ कामहरू अवरुद्ध रही बजारको नियमनमै बाधा परेको बताउँदै ढकालले बोर्डमा तत्काल कुनै स्वार्थ समूहबाट प्रभावित नभएको सक्षम, योग्य र स्वच्छ व्यक्ति नियुक्त गर्न माग पनि गरेका छन्। उनले पृष्ठभूमिमा उभिएर सधैँ आम लगानीकर्ताको सर्वसाधारण लगानीकर्ताको हित र पुँजी बजारको विकास र विस्तारका लागि लडिरहने प्रण गर्दै कसैको बहकाउमा नपरी जोखिमको अवस्था विचार गरेर आफ्नै अध्ययन, विश्लेषण र निर्णयले राम्रा कम्पनीहरूमा सुझबुझपूर्ण र आफ्नो स्वविवेक प्रयोग गर्न आम लगानीकर्ताहरूलाई अपिल पनि गरेका छन् भनेर विशालले लेखेको छ। राम्रा कम्पनीको मूल्य सस्तो छ भनेर अरूमा हेडलाइन बनाएको छ। यो हेर्दाखेरि 2584 पछि कस्ता कम्पनी किनेका छन् भनेर हामीले सहजै बुझ्न सकिन्छ भन्दै लाग्छु अर्को विशालाको खबरतर्फ। साताको अन्तिम कारोबारमा नेप्सेमा बन्यो ग्रेभस्टोन डोजी, ट्रेन्ड रिभर्सलको सङ्केत भन्ने शीर्षकमा क्यान्डलस्टिक चार्ट प्याटर्न देखाइएको छ। भोल्युम बारहरू पनि देखाइएको छ। एभरेज भन्दा कम भोल्युम आएको पनि त्यो धर्कोले देखाउँछ भन्दै समाचार अगाडि बढ्छ। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार झिनो अङ्कले बढेर बन्द भएको छ। बजारलाई क्यान्डलस्टिकबाट प्राविधिक रूपमा हेर्दा आज नेप्सेको चार्टमा ग्रेभस्टोन डोजी बनेको छ। अङ्ग्रेजीको अक्षर टी आकारलाई उल्टाउँदा बन्ने मैनबत्तीको आकारलाई ग्रेभस्टोन डोजी भनिन्छ। यदि सेयरको सुरु न्यून र अन्तिम मूल्य बराबर तथा अधिकतम बढी मूल्य भएमा ग्रेभस्टोन डोजी बन्छ। यस्तो क्यान्डलले बजारमा दिनभर क्रेताको प्रभाव रहेको सङ्केत गर्छ भने कारोबारको अन्तिम बजारमा विक्रेताले दबावमा राखेर सूचक र सेयर मूल्य सुरुकै अवस्थामा पुर्याएको जनाउँछ। लामो समयको बेरिस ट्रेन्ड वा रातो मैनबत्ती क्यान्डलसँगै यस्तो क्यान्डल बनेमा बजारमा विक्रेता हराउँदै गरेको र खरिद चाप बढेको र आगामी दिनमा बजार बढ्न सक्ने सङ्केत गर्दछ। तर लामो समयको बजार बढ्दो बजारमा यस्तो आकृति देखिएमा भने बजार घट्न सक्ने पनि सङ्केत गर्छ। हालको अवस्था भनेको लामो समयको बजार वृद्धिपछिको यस्तो आकृति देखा परेको हो। यसले ट्रेन्ड रिभर्सलको सङ्केत गर्छ। यस्ता क्यान्डल भ्यालिड र इन्भ्यालिड दुवै हुन सक्छन्। यदि आगामी कारोबार बजार 3041 बिन्दुभन्दा माथि भोल्युमसहित टिकेर कारोबार भएको खण्डमा यो क्यान्डल इन्भ्यालिड पनि हुन सक्छ। तर बजारको पछिल्लो न्यून बिन्दु 2945 भन्दा तल खसेमा भने बजार आज बनेको क्यान्डल भ्यालिड पनि हुन सक्छ। पछिल्लो समय दैनिक कारोबार औसत कारोबार भन्दा पनि तल हुन थालिसकेको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा भन्नुभएको छ। सिडिएससीका सीईओ आचार्यको कार्यकाल शुक्रबारबाट सकिँदै यस्ता छन् 4 वर्ष उपलब्धि भनिएको छ। सेयर बजारले गति लिएकै समयमा द्वितीय बोर्डसँगै अर्को नियामक निकाय सिडिएससी पनि शुक्रबारबाट रिक्त हुने भएको छ। सिडिएससीका प्रमुख कार्यकारी अधिकृत सीईओ पूर्णप्रसाद आचार्यले यही शुक्रबारदेखि कार्यकाल सक्दैछन्। आचार्य विक्रम सम्वत 2077 साल भदौ 8 गते सिडिएससीको प्रमुख कार्यकारी पदमा नियुक्त भएका थिए। सिडिएससीको प्रमुख नेतृत्व 4 वर्षको हुने गर्छ। सबैभन्दा उच्च कर सङ्कलन गरेर राजस्व कार्यालय त्रिपुरेश्वरबाट सम्मानित हुनु, 43 लाख डिमान्ड सङ्ख्याबाट 63 लाख पुग्नु, सिडिएससीको मुनाफा 10 गुणा वृद्धि भएर उल्लेखनीय राजस्वमा योगदान पुग्नु आचार्यको कार्यकालमा भएका महत्त्वपूर्ण उपलब्धिहरू हुन् भनेको छ। यस्तै T+3बाट T+2 लागू हुनु, केवाइसी सेन्टर केवाइसी लागू हुनु, मेरो सेयरको मोबाइल एप बन्नु, मेरो सेयरको सफ्टवेयरको सुधार गर्नु, वैदेशिक रोजगारीमा जानेलाई औपचारिक माध्यमबाट रेमिटान्स भित्र्याउन सहयोग पुर्याउनु तथा हेटौँडामा डिजास्टर रिकभरी सेन्टर स्थापना गर्ने जस्ता उल्लेखनीय काम आचार्यको समयमा भएका थिए। लगानीकर्ताले आचार्यको कार्यकाल समाप्त भएसँगै चाँडै नै सिडिएससीले नयाँ सीईओ पाउने विश्वास व्यक्त गरेका छन्। उता धितोपत्र बोर्ड 8 महिनादेखि अध्यक्षविहीन बनेको छ। हाल अर्थ मन्त्रालयका प्रतिनिधि महेश बरालले सेवनको प्रतिनिधि अध्यक्षको भूमिकामा रहेका छन्। ल, यो पनि पढियो। सरकारले टिकटकको प्रतिबन्ध हटाउने निर्णय गरे पनि अझै खुल्न केही समय लाग्ने भनिएको छ, जसमा प्रक्रियागत कामहरू रहेछन्। हिजो बेलुकै हत्तनपत्त टिकटक खोल्ने मान्छेहरू पनि छन् भन्दै लागौँ अब नेपाली पैसाका केही खबरतर्फ। अब नेपाली पैसातिर लाग्दा के भन्छ हेरौँ एकचोटि। तात्तातो केही छ कि मानुषी लघुवित्त तात्तातै रहेछ, हेर्नुहोस्। नेसनल लाइफ इन्सुरेन्स को पनि तात्तातै समाचार रहेछ। अघि लिस्टिङ गरेकोबाट थिएन भन्दै सुरु गर्छु। मर्जर प्रस्ताव पारित गर्न मानुषी लघुवित्तको विशेष साधारण सभा आज बस्दै भन्ने खबरबाट मर्जर प्रस्ताव पारित गर्न मानुषी लघुवित्तको विशेष साधारण सभा भदौ 7 गते शुक्रबार आज बस्दैछ। विशेष साधारण सभा होटल प्यालिसेड रिसोर्ट सूर्यविनायक भक्तपुरमा बिहान 10:30 बजे सुरु हुनेछ। सभामा अन्य कुनै लघुवित्त कम्पनीसँग एक आपसमा मर्ज हुने प्रस्ताव पेश हुनेछ। यसका लागि कम्पनीले सञ्चालक समितिलाई आवश्यक प्रक्रिया अगाडि बढाउन सम्पूर्ण अख्तियार दिने प्रस्तावित एजेन्डा रहेको छ। यस्तै सभामा कम्पनीको प्रपत्र, नियमावली संशोधन लगायतका प्रस्तावहरू पनि रहेका छन्। लु, मर्जरको एजेन्डा लिएर आज साधारण सभा बस्दैछ। नेसनल लाइफ इन्सुरेन्सको साधारण सभा आज लाभांश प्रस्ताव पारित हुँदै भन्ने पनि रहेछ। अर्को खबर यो एनएलआइसिएलको हो। नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको वार्षिक साधारण सभा आज शुक्रबार भदौ 7 गते बस्दैछ। सभा नेसनल लाइफ भवन केन्द्रीय कार्यालय लाजिम्पाट काठमाडौँमा बिहान 10:30 बजे सुरु हुनेछ। कम्पनीको सभाले अघिल्लो आर्थिक वर्षको नाफाबाट 4% बोनस र करसहित 10.74% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। साउन 24 गते बुक क्लोज गरिसकेको छ। साउन 23 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन्। यो समाचार 15 पटक पढे जस्तो लाग्छ मलाई, हरेक दिन पिट्टा पिट्टा आउँछ, गाह्रो छ। हिमालयन ऊर्जा विकास कम्पनीको 100% हकप्रद सेयर कहिलेसम्म भर्न पाइन्छ भन्ने कुरा रहेछ। यो नेपाली पैसाको खबर छ। हिमालयन ऊर्जा विकास कम्पनीले साउन 24 गतेदेखि 100% हकप्रद सेयर बिक्री खुल्ला गरिरहेको छ। यस कम्पनीले 1:1 अनुपातमा 79 लाख किता हकप्रद सेयर जारी गरेको हो। जसअनुसार कम्पनीले 100 अङ्कित मूल्यमा 79 करोड बराबर रुपियाँ बराबरको हकप्रद सेयर निष्कासन गरेको छ। उक्त हकप्रद सेयर निष्कासनका लागि असार 19 गतेसम्म कायम सेयर धनी लगानीकर्ताले आवेदन दिन पाउनेछन्। यसमा आवेदन दिने अन्तिम म्याद भदौ 12 गते बुधबारसम्म रहेको छ। आइपिओ निष्कासनको तयारीमा रहेको श्री डिस्टिलरीको आम्दानी 8 करोडबाट 18 करोड पुग्यो। लु, एसडिएल खान छोडेर श्रीका पोका खान थालेछन्। आइपिओ निष्कासनको तयारीमा रहेको श्री डिस्टिलरी लिमिटेडले सन् 2024मा 18 करोड 10 लाख रुपियाँ बराबरको नाफा गरेको छ, बराबरको व्यापार गरेको छ। यो सन् 2023 को भन्दा 120.73% धेरै हो। सन् 2023मा यसले 8 करोड 20 लाख र सन् 2022मा 30 लाख रुपियाँ व्यापार गरेको rating agency Infomerics credit rating Nepal लिमिटेडले जनाएको छ। उत्पादनको माग बढेसँगै यसको व्यापारमा पनि सुधार आएको हो। अप्रिल 6 सन् 2086मा स्थापना भएको श्री डिस्टिलरी सन् 2022को जुलाईमा पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको थियो। यो अरुङखला नवलपुरमा अवस्थित छ। कम्पनीसँग 48,60,000 लिटरको कुल स्थापित उत्पादन क्षमता छ। यसले माउन्ट एभरेस्ट र गोर्खाली रमको ट्रेडमार्क एक प्रमुख सम्पत्ति हो। यसले जोस, सगुन जस्ता पेय पदार्थहरू उत्पादन गर्छ। यस कम्पनीले गत असार 11 गते आइपिओ प्रस्ताव सहित विशेष साधारण सभा बोलाएको थियो भनेर भनेको रहेछ। अब हामी जान्छौँ कता भन्दा कता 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 अर्को खबरतिर लागौँ। हेर्नुहोस्, सेयर बजार बढ्न थालेपछि थपिए यसरी नयाँ लगानीकर्ता, टिएमएस चलाउने पनि ह्वात्तै बढे भनिएको छ। इसारा कोइरालाको लेख हो नेपाली पैसाको। दोस्रो बजारमा प्रवेश गर्ने लगानीकर्ताको संख्या ह्वात्तै बढेको छ। नेप्सेको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा मात्रै सेयर बजारमा 68,000 भन्दा धेरै नयाँ लगानीकर्ता भित्रिएका छन्। नेप्सेको तथ्याङ्क अनुसार 2081 साउन मसान्तसम्म 38,51,000 भन्दा बढी लगानीकर्ताले सेयर बजारमा कारोबार गरिरहेका छन्। यो संख्या 2081 असार मसान्तसम्म 37,81,000 मात्रै थियो। पछिल्लो एक महिनामा मात्रै दोस्रो बजारमा 68,05,000 भन्दा धेरै नयाँ लगानीकर्ता भित्रिएको नेप्सेका प्रवक्ता मुराहरी पराजुलीले बताउनुहुन्छ। पछिल्लो समय सेयर बजारमा तीव्र सुधार भएको छ। यो सँगै दोस्रो बजार प्रवेश गर्ने लगानीकर्ताको संख्या पनि ह्वात्तै बढेको छ। सेयर बजार बढ्दै जाँदा नयाँ लगानीकर्ता पनि थपिँदै जाने गरेका छन्। पछिल्लो एक महिनामा अनलाइन मार्फत सेयर कारोबार गर्ने लगानीकर्ताको संख्या बढेको छ भने अफलाइन मार्फत कारोबार गर्नेको संख्या पनि भने घटेको छ। भन्ने अफलाइन मार्फत कारोबार भने के हो? यो भनेको ब्रोकरमै पुगेर गर्ने भने हो भन्ने कुरो पनि प्रश्न छ। हेर्नुहोस्, भन्दै 1 मेगावाटभन्दा बढी विद्युत उत्पादन क्षमता भएका र कन्स्ट्रक्सन लाइसेन्स पाएका यी आयोजना कुन कुन कम्पनीको लगानी छ भनेर सिएचएल, एसएचपिसी र अपरका लगानी भएका कम्पनीको कुरो रहेछ। अब पावर प्लान्टका कुराहरू छन्, 1 मेगावाटको हाराहारी भएका धेरै रहेछन्, अब पढेर साध्य हुन्न। कस कसको कता कता लगानी छ भनेर हेर्नु होला। यो धेरै लामो छ, हेर्नु धेरै कुरा हुन्छ भने जस्तै डेटा पनि बडो लामो रहेछ। जानकारी दिने काम गरेँ मैले, हेर्नुहोस् पुरै पढेर सकिएन। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋणलाई अनुदानमा परिणत गर्न चिनिया पक्षलाई अर्थ मन्त्रालयले गर्यो आग्रह, सरकारले गर्यो आग्रह भन्ने कुरा छ। यो हिजो अर्थ मन्त्रालयमा भएको भेटमा गरिएको आग्रहको फोटो नेपाली पैसाले पनि लेखेको छ। भारतमा विद्युत निर्यातका लागि कार्ययोजना तयार छ भनेर प्रधानमन्त्रीले हिजो संसदमा भन्नुभएको छ। त्यो कुरा पनि नेपाली पैसाले लेखेको छ। डेडिकेटेड र ट्रङ्क लाइनको वक्यता जसरी पनि उठाइन्छ तर उद्योग बन्द गरेर होइन, चलाएर हो भन्ने कुरा पनि प्रधानमन्त्रीले भन्नुभएको कुरा नेपाली पैसाले लेखेको छ। पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी छानबिन समितिले बयानका लागि बोलायो भन्ने कुराहरू नेपाली पैसाले पनि लेखेको छ। अघि पनि छ, यो सतर्क छ। कान्तिपुरमा अझ विशेष छ। छोटो अवधिमै अर्थतन्त्र सकारात्मक नतिजाहरू देखिएका छन्। मैले सरकारको नेतृत्व गरेपछि पुँजी बजारमा पनि उत्साह छाएको छ भनेर प्रधानमन्त्रीले हिजो पनि भन्नुभएको छ। यो कुरा नेपाली पैसाले लेखेको छ।
वर्तमान सरकारलाई गल्ती गर्ने छुट छैन, हामी गर्दैनौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो पनि नेपाली पैसामै खबर छ। नेप्सेको चाल किन भयो सुस्त भन्ने शीर्षकको अर्को पनि खबर छ। नेप्से सूचक बिहिबार 6.1 बिन्दुले बढेको छ। यो सँगै सूचक 2974.46 अङ्कमा आएको छ। 19 अर्ब 16 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। 7 कम्पनीमा सकारात्मक सर्किट लागेको छ। 13 मध्ये 7वटा समूहका सूचकहरू हरिया भएका छन्। समग्रमा सेयर बजारको गति बिहिबार सामान्य देखिएको छ। औसतमा हेर्दा कारोबार रकम अलि सुस्त हुन थालेको देखिन्छ। यद्यपि अघिल्लो दिनको भन्दा कारोबार रकम थोरै बढी हो। ल, यो पनि यस्तै भयो, हेर्नुहोस्, पढ्न सक्यो। माथि धेरै लामो छ, यो पढ्नु नै अल्छी लाग्न थाल्यो। एक दुई प्याराग्राफ त ठिकै हो। रासोपालाई भ्रष्टाचारको मुद्दा 5 वर्ष हदम्याद कुनै हालतमा मान्य नहुने, नो if no but, हाम्रो कुरा क्लियर कट भन्छन् बहुमान लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद कुनै हालतमा मान्य नहुने बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै लामिछानेले भ्रष्टाचार कसुरमा कुनै पनि प्रकारको हदम्याद नराख्न लगातार युवाहरूको फोन आइरहेको भन्दै रासोपालाई 5 वर्ष हदम्याद राख्ने कुरा मान्य नहुने बताउँछन्। उनले भन्छन्, हिजो साँझदेखि अहिलेसम्म मेरो टेलिफोनमा लगभग 2000 भन्दा बढी टेलिफोन कल आएको छ। अधिकांश युवाहरूले फोन गरेका छन्, जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका छन्। तसर्थ भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट भनेर उहाँले संसदमा बोल्दै गरेको माइक सहितको फोटो यो नेपाली पैसाले लेखेको थियो भन्दै आजका लागि नेपाली पैसा यति नै। कहाँबाट आएको थियो डाइनोसर लोप पार्ने क्षुद्रग्रह भनेर यो विश्लेषण सेतो पार्टीले गरेको छ। उता डाइनोसर मार्ने क्षुद्रग्रह कहाँबाट आयो, यता लगानीकर्तालाई सिद्ध्याउने क्षुद्रग्रह कहाँबाट आउँछ, यो कुरो नि हेर्नुपर्छ। हेर्नुहोस्, क्षुद्रहरूसँग बस्नुपर्छ जहिले पनि, त्यसै क्षुद्र भनिएको होइन। सेयर बजारमा कस्ता सङ्केत देखिँदा के निर्णय गर्ने भनेर विजयराज खनालको एउटा लेख छ सेतो पार्टीमा। यदि तपाईँले सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ, गर्नुभएको छ भने कस्तो कस्तो अवस्था देखिँदा, सङ्केत देखिँदाखेरि के निर्णय गर्नुपर्छ भन्ने विषय रहेछ। यो लामो छ, पढेर साध्य छैन, जानकारी दिने काम गरेँ, यहाँले हेर्नुहोला। यसलाई दिउँसो पढ्दा पनि खासै घाटा हुँदैन। चिनी र चामलको जोहोमा लाग्यो सरकार, फिल्डमा उत्रिँदैछ विभाग भनिएको छ। यो वाणिज्य विभाग बल्ल फिल्डमा आउने एक महिना बाँकी छ। यस्तो ताल छ हेर्नु सरकारको। ओलीको दबावमा बन्द भएको टिकटक ओलीकै नेतृत्वमा खुल्ला भनेर ड्याङ्गै आरोप लागेको छ। यो रातो पार्टीको खबर हो। यस्तो ताल छ हेर्नुहोस्। अब जाउँ अभियान दैनिकतर्फ। धितोपत्र कानुनमा कडाई भन्ने कुरा अभियान सम्पादकीय छ। नेपाल जस्तो देशमा मात्र होइन, अमेरिका जस्तो उच्च प्रविधियुक्त बजारमा समेत अनेक चलखेल हुने गर्छन्, काण्डहरू हुने गर्छन्। यिनलाई रोक्न उपयुक्त प्रणालीको विकास गर्न आवश्यक हुन्छ भनेर यो अभियान दैनिकको सम्पादकीय थियो। हिजो पनि पढेकै हो, आज पनि देखाएकै हो। राम्रा कम्पनीको सेयर मूल्य अझै कम छ है भनेर हरियो कोट लाउने मध्येका एक अहिले नेपालका सांसद हरि ढकालले भनेका रहेछन्। अब 2584 पछि कतापट्टि ढल्के भन्न पर्यो भने यतिले कुरो बुझिन्छ। इसारा काफी छ, बुझ्नेलाई इसारा काफी छ भन्दै लागौँ अर्को खबरतर्फ। विकास ब्याङ्कको सेयर मूल्य औसतमा 51% बढ्यो। सबैभन्दा बढी ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 75.40%ले वृद्धि भनेर यो बजारमा भएको यो विकास ब्याङ्कको विषयमा लेखिएको रहेछ। सबैभन्दा बढी बढ्ने ग्रिन डेभलपमेन्ट ब्याङ्क, त्यसपछि सिन्धु, कर्पोरेट, कर्णाली, साइन्द्रेसुङ्गा, साङ्ग्रिला, महालक्ष्मी, एक्सेल, मितेरी, ज्योति, गरिमा, राम। जुन गतिले छ त्यो लास्ट आएर हेर्नुहोस् बढ्दै बढाएर रहेनछ। सबैभन्दा कम बढ्ने नारायणी रहेछ, पर्सेन्टेजको आधारमा हिसाब गरिएको छ। यो डेटा चाहिँ 6 भदौ र असार 16 गतेको हो, दुईटा डेटको कम्पेरिजन गरिएको हो भन्ने कुरा पनि हामीलाई आयो। राम्रोको मुक्तिनाथ त सेकेन्ड लास्टमा हेर्नुहोस् त, कति हेला गरे, कति हेला गरे, परौला नि एक दिन फेला नगर है हेला भन्नेसँगै लागौँ अर्को खबरतर्फ। 3000 बिन्दु पुगेपछि फर्कियो नेप्से, विकास ब्याङ्क समूहको सूचक 4.52% वृद्धि भनेर हिजो विकास ब्याङ्कले दिएको छलाङ र विकास ब्याङ्क भएका लगानीकर्ता यसो हरियो पोर्टफोलियो देखेर मक्खी परेको कुरा यो अभियान दैनिक लेखेको छ। Hydro electricity investment and development कम्पनीको सेयर लिलामीमा बोलपत्र पेश गर्ने आज अन्तिम मौका भनेर भनिएको छ। यो HIDCL pco कुरो जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ जिन्दगीमा कुरो यति हो। लगानीकर्ताको रोजाइमा रहेका वित्त कम्पनीको खराब कर्जा बढ्दो भनेर यो वित्त कम्पनी भनेको फाइनेन्स कम्पनी होला। अब हेर्दाखेरि चाहिँ के छ भने अब पछिल्लो सेयर मूल्य देखिएको छ। अघिल्लो आर्थिक वर्षको चौथो त्रैमासको विवरण पनि खराब कर्जा र निष्क्रिय कर्जाको स्थिति देखाइयो। हेर्नुहोस्, गत वर्षको चौथो त्रैमास र अघिल्लो वर्षको चौथो त्रैमास देखाइएको छ, दुईटा कम्पेरिजन गरिएको छ। पछिल्लो सेयर मूल्य पनि देखाइएको छ। समृद्धि फाइनेन्सको गत वर्षको चौथो त्रैमासको निष्क्रिय कर्जा झन्डै 21% हुँदाखेरि मूल्य 752 छ। गोर्खासको 12.5% हुँदा 914 छ। पोखराको 9.75 हुँदा 851.52 छ। नेपाल फाइनेन्सको 1970 रेट हुँदा 9.11% गत वर्षको चौथो त्रैमासको निष्क्रिय कर्जा छ।
यो लामो समय पढ्न साध्य हुन्न, जे भए पनि मूल्य र खराब कर्जाको अनुपात हेर्दाखेरि चाहिँ गरेर जिब्रो टोक्न लायक देखिन्छ। हेर्नुहोस् भन्दै कारोबार दैनिकतिर लागौँ। भ्रमणका क्रममा विभिन्न विषयमा समझदारी भएको छ भनेर परराष्ट्र मन्त्री राणाले भन्नुभएको कुरा नेपाल आएर